लाखौँ नेपाली युवाहरूको ढुकढुकी आदरणीय रवि दाई, हामी व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्न आएका हौँ। अवस्था परिवर्तन गरेर हामीहरूले देशको विकास गर्छौँ भनेर भन्नुहुन्थ्यो। अब अवस्था परिवर्तन होइन कि यी नेताहरू परिवर्तन गर्नुपर्ने हो। अवस्था त यो नेताहरू परिवर्तन गरेपछि स्वतः हुन्छ, तर नेताहरू परिवर्तनै हुन चाहँदैनन्। बुढाखाडा नेताहरू अब परिवर्तन हुनलाई कि यिनीहरू मर्नुपर्छ। अब यी मर्दासम्म चाहिँ अरू युवाहरू चाहिँ बुढा भइसकेका हुन्छन् र ती बुढाहरूले गरेको सिको गर्दै चाहिँ त्यही नै गर्छन्। यो व्यवस्थामा रहँदासम्म चाहिँ कुनै पनि नेताहरू परिवर्तन हुँदैनन् क्या। त्यो एकपछि अर्को गर्दै सिको गर्दै भ्रष्ट नै बन्ने हुन्। यो व्यवस्थाले कसैलाई पनि चाहिँ उम्कन दिँदैन क्या। रवि लामिछाने अब खुल्ला मञ्चमा चाहिँ घुमी घुमी नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो। अब रवि लामिछानेकै नाकको डाँडी भाँच्नको लागि चाहिँ यी नेताहरूले यसरी चाहिँ चाल चलिरहेका छन्। मैले त पहिले पनि भनिरहेको हो कि रवि दाई अवस्था परिवर्तन गर्न सक्नुहुन्न, व्यवस्था परिवर्तन गर्नतिर लागौँ मिलेर भन्दाखेरि मान्नु भएन। अब उहाँलाई चाहिँ अहिले घुमाई घुमाई चाहिँ नाकको डाँडी भाँच्ने गरी यसरी फसाइरहेका छन्। के भन्ने?